कस्तो घाम हौ।
हन, यो केटीलाई त बढाएरै भनेको त थकाइ मारेर बसिरहेको रहेछ त। छिटो उठ, उठिहाल, अरू पनि काम छ। भनेको सुन्नु छैन, छिटो गर।
काम गर्दा गर्दै थाकेँ अनि एकछिन बसेको।
अलिकति बढार्न लगाएको थाकिहालिस्?
पर्सि सोमबारदेखि एक्जाम छ, सरहरूले फी पनि माग्नुहुँदैछ। दिनु न ल आन्टी।
दिन्छ फी, कहाँबाट ल्याएर दिनु मैले? तेरो बाबा विदेश जानुभएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म पैसा पनि पठाउनुहुन्न। फोन गरेको बेला माग्नु चाहिँ छैन। सक्दिनँ म।
विदेश जाँदाखेरि त दुःख सुखमा साथ दिन्छु भन्नुभएको थियो त। बाबा विदेश जाँदाखेरि त देवार बाबु म दुःख सुखमा साथ दिन्छु भनेर भन्नुभएको होइन? यो तपाईँले बाचा पुरा गर्नुभएको? सक्नु हुँदैन थियो भने किन भन्नुभएको?
के अरे, अब त मुख मिठो लाग्न थालिस्?
मामु, किन जेनिसा दिदीले हान्नु भएको? बेचारा हामी बाहेक को छ अरू उहाँको? जेनिसा दिदी, मेरो मम्मीले तपाईँलाई कुट्नुभयो, म माफी माग्छु ल।
चुप लाग त, बाठो कुरा नगर, भित्र जा। के टुवा परेर हेरिरहेको, निस्केर जा। यहाँ आफ्नै छोराछोरीलाई त कतिसम्म गाह्रो भइरहेछ, नाथे देवरको।
बाबा।
नानी। वाह भाउजू, आज म धेरै खुसी छु। जुन वचन हजुरले मलाई दिनुभएको थियो, त्यही भएर म आज साह्रै खुसी छु, किनकि सायद मेरो छोरीलाई सधैँ यसै गरी यसै गरी यातना दिनुहुँदो रहेछ भाउजू। तपाईँ यतिसम्म घटिया हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। मैले त मेरो भाउजूलाई आफ्नो आमाजस्तो सोचेको थिएँ, तर आज आएर थाहा पाएँ कि मेरो भाउजू यस्तो हुनुहुन्छ भनेर। बस भाउजू, आइन्दादेखि यस घरमा हामी आउने छैनौँ। आज नै म मेरो छोरीलाई लिएर जाँदैछु।
एकछिन पर्खनुहोस्।
भन्नुहोस् भाउजू, अरू केही थियो कि बाँकी रहेका कुराहरू?
अँ, थियो। आफूले विदेश गएर कमाएर मात्रै हुन्छ? पहिला मैले विदेश जाँदा लगाइदिएको 1 लाख रुपियाँ पैसा चाहिँ फिर्ता दिनु परेन कि पचाउने मन छ?
भयो भाउजू, मैले तपाईँको पैसा पचाउने गरेर ल्याएको थिइनँ। मैले त सोचेको थिएँ मेरो भाउजूलाई अलिअलि थपेर दिउँला भनेर। तपाईँको पैसा म आज नै दिनेछु, बुझ्नुभयो?